तथा माननीय आशिका तामाङद्वारा सम्मानित सदनमा उठाउनु भएको विषयमा र तथा सम्माननीय सभामुखज्यूले गर्नुभएको रुलिङ को आधारमा म केही विषयहरू प्रष्ट पार्ने अनुमति चाहन्छु। धादिङ जिल्ला धुनीबेसी नगरपालिका वडा नम्बर 9 जुगाडी स्थायी ठेगाना भएका सन्तोष राईको उपचारको सिलसिलामा कम्बोडियाको कालमेट अस्पतालमा मिति 14 मे 2026 को दिउँसो 2 बजे मृत्यु भई निजको शव हाल कम्बोडियाको नोमफेममा रहेको खमेर सोभियत फ्रेन्डसिप हस्पिटलमा राखिएको छ। निजको अस्पतालमा तिर्न बाँकी उपचार शुल्क र शवगृहमा राखेको शुल्कसहित भुक्तानी गर्दा पार्थिव शरीर नेपालमा ल्याउँदा हवाई भाडा समेत जोड्दा झन्डै 8,000 अमेरिकी डलर लाग्ने कुरा खर्च लाग्ने जानकारी राजदूतावास ब्याङ्कक स्थित नेपाली राजदूतावासले हामीलाई जानकारी गराएको छ। यसै प्रसङ्गमा मान्यज्यूले यो शव ल्याउने प्रक्रिया अत्यन्त ढिलो भयो भनेर सम्मानित सदनमा साथसाथै प्रधानमन्त्रीज्यूको कार्यालयमा पनि उहाँले ज्ञापन पत्र राख्नुभएको विषयमा परराष्ट्र मन्त्रालयको अत्यन्त गम्भीर ध्यान आकर्षण भएको छ। सम्मानित सदनलाई मैले के जानकारी गराउँ भने
Extreme Energy Drink.
नेपालबाट वैधानिक बाटो, विशेष गरी श्रम स्वीकृति लिएर विदेश जाने नेपाली नागरिकहरूको हकमा हाम्रो वैदेशिक रोजगार विभागमा इन्सुरेन्स हुन्छ र त्यो मार्फत सब अथवा अन्य राहत उद्धारको प्रक्रियाहरू हामी धेरै सहज ढङ्गले गर्न सक्छौँ। तर वैधानिक अवैधानिक बाटो प्रक्रियाबाट विदेशमा जानुभएका नेपालीहरूको उद्धारको प्रक्रिया अत्यन्त जटिल रहेको छ। यो बिच।